हतियार व्यवस्थापन र सेना समायोजन जोखिम उठाएर पनि माओवादीले टुङ्ग्याएकै हो भन्न तपाईहरुलाई कठिन किन भइरहेछ? अनि एक थरी मानिसहरू इतिहासलाई पछाडितिर धकल्न चाहनेहरूले 17,000 को हत्याराका 17,000 को हत्यारा भनिराख्दा होइन, यो त युद्धको नियम अनुसार युद्धमा भएको कुरा हो। राज्य पक्षले कति मार्यो, विद्रोहीले कति के गर्यो भन्ने कुरा त अध्ययन गर्न सकिन्छ, अनुसन्धान गर्न सकिन्छ नि। तर के यो आरोप सत्य हो त? 17,000 माओवादीले, अझ प्रचण्डले आजभोलि त भन्ने, मैले एकजनालाई पिटिया पनि छैन अहिलेसम्म, हत्याको त कुरै छोडिदिनुहोस्, व्यक्तिको कुरा गर्ने हो भने युद्धको नेतृत्व मैले गरेको हो। मैले शान्तिमा आएपछि सम्पूर्ण कुराको जिम्मा म लिन्छु भनेकै छु। तर यति धेरै चाहिँ गलत आरोप चाहिँ लागिराख्दा म बुद्धिजीवीहरूबाट, विभिन्न राजनीतिक दलहरूबाट, 7 राजनीतिक दल जो त्यति बेला हामी सबैले मिलेर 12 बुँदे समझदारी गरेको हो, शान्ति सम्झौता गरेको हो, कोही पनि बोलेको मैले त्यति देख्न पाएको छैन। तपाईँहरू पनि कोही नि बोल्न, यसमा बोल्नुभन्दा नबोल्नु नै ठिक भने जस्तो गरेको देख्छु मैले। यो ठिक छैन। यसरी शान्ति प्रक्रियालाई साँचो अर्थमा निष्कर्ष र दिगो बनाउन सकिँदैन। सत्यलाई सत्य भनेर चाहिँ राख्ने आँट हामी गर्न सकिँदैन भने हामीले कसरी चाहिँ समाजलाई एउटा नयाँ स्थायित्व र रूपान्तरणतिर लान सकिन्छ भन्ने प्रश्न म राख्न चाहन्छु। सबभन्दा धेरै पीडितहरूलाई बालुवाटारमा बोलाएर पछिल्लो चाहिँ 18 महिनाको मेरो कार्यकालमा यति धेरै बैठकहरू पीडितहरूलाई बोलाएर गरिएको छ र उनीहरूको सहमति लिने कोसिस गरिएको छ र उनीहरूलाई विश्वासमा लिइएको पनि छ। त्यसैको परिणाम चाहिँ यो विधेयक अहिले भयो। तपाईहरुलाई यो सुन्दा पनि साँचो हो कि होइन लाग्न पनि सक्छ, तर मैले आजको यो मौका सङ्क्रमणकालीन न्यायकै बारेको किताब विमोचन भएको हुनाले म त्यो चाहिँ भन्न आवश्यकै ठानेको छु। ठुला ठुला राजनीतिक दलका साथीहरूले अब यो टुङ्ग्याउन गाह्रो भयो, यसमा अब सहमति खोज्ने दुःख नगरौँ, बहुमतबाट टुङ्ग्याइदिउँ। मलाई लाग्छ खिमलालजीलाई पनि राधेश्यामजीलाई पनि थाहा हुनुपर्छ, बहुमतद्वारा टुङ्ग्याउने प्रस्ताव म कहाँ आयो, म प्रधानमन्त्री भएको बेलामा पनि मैले स्ट्रिक्टली कन्फिडेन्टली पनि भने हुँदैन। सङ्क्रमणकालीन न्याय सम्बन्धी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा राष्ट्रिय सहमतिबाटै हुनुपर्छ। बहुमतबाट गर्यो भने त्यो देश पनि विभाजित हुन्छ र शान्ति प्रक्रिया पनि विभाजित हुन्छ, फेरि द्वन्द्व जन्मिने आधार त्यही बन्छ। त्यसकारण यसो गर्न हुँदैन भनेर अडान लिने चाहिँ पार्टी तपाईहरुले हेर्दै जानु हो भने माओवादी केन्द्र र प्रचण्डै हो। पटक पटक सहमति बिना अल्पमत र बहुमतको तरिकाले यस्तो संवेदनशील र गम्भीर विषय हामीले टुङ्ग्याउन खोजियो भने त्यो टुङ्ग्याउने खोज्ने नियतमाथि नै प्रश्न उठ्छ। त्यसो गर्न हुँदैन। मलाई खुसी र गर्व छ अहिले अन्तत प्रतिनिधि सभाको सर्वसम्मतिले त्यो विधेयक संशोधन पारित भयो, ऐन बन्यो, दुवै सदनबाट सर्वसम्मतले बन्यो, राष्ट्रपतिले त्यसको अनुमोदन गर्नुभयो र हामी अहिले सेफ जोनमा गइयो, अब सुरक्षित ठाउँमा हामी आइपुगेका छौँ। यसमा सबभन्दा बढी अडान कसैले लियो भने तपाईँले खोज्दै जानु, सबै पार्टी उस्तै उस्तै हुन्, सबैले राम्रो गरेर त भयो, हुन त भयो, सबैको सहमति नभए त हुनेवाला थिएन, यो त बुझिने कुरा हो नि। तर बुझ्न पर्ने अर्को कुरा सबभन्दा बढी को अडिएर यो भयो भन्ने पनि त बुझिन पर्यो। तपाईँ हामी सबैले यो कुरा पनि बुझिएन भने त फेरि साँचो अर्थमा यसलाई टुङ्ग्याउन पनि त गाह्रो होला। त्यसकारण यसमा पछिल्लो चरणमा पनि हामीले चाहिँ अब ती सबै अप्ठ्याराहरूबाट पार गरेर अब सिफारिस समिति फेरि एकचोटि, अब हाम्रो एकैचोटिमा सक्नु नसक्ने त हाम्रो इतिहास जस्तै भयो, संविधान सभा पनि दुईचोटि गर्न पर्यो, यो पनि तेस्रो पटक भयो। अब आयोग बनाउने सिफारिस समिति पनि तेस्रो पटक, आयोग पनि तेस्रो पटक हुँदैछ र यो तेस्रो पटक हामीले हर हालतमा यसलाई सफलतामा पुर्याउनु पर्नेछ।
मलाई लाग्छ खेमलालजीले यस्तो बेलामा यो किताब चाहिँ प्रकाशन गर्ने काम गरेर ठुलो कन्ट्रिब्युसन उहाँको रह्यो जस्तो लाग्छ। उहाँले कन्ट्रिब्युट गर्नुभयो। यसलाई टुङ्ग्याउनको लागि यो किताब पढेपछि धेरै नै मद्दत हुन्छ भन्ने लाग्छ। म उहाँ यहाँ कुरा सिबी जज साहबले भन्नुभयो हो कि होइन मलाई थाहा छैन, होइन, लक्ष्मीजीले अलि जोड गरेर विमोचन अलि हल्ला खल्ला गरेर गरौँ भनेर उहाँले भन्नुभएको हो भने लक्ष्मीजीलाई पनि म धन्यवाद भन्न चाहन्छु, छोरी लगायत परिवारका सबै सदस्यलाई पनि। आज राम्रै चाहिँ चर्चा परिचर्चा भयो सङ्क्रमणकालीन न्याय सम्बन्धी खिमलालजीको पुस्तकको बारेमा। समय पनि बडो उपयुक्त समयमा यो भयो। अब यति भनिसकेपछि शान्ति प्रक्रिया कसरी अगाडि आयो, टुङ्गियो कसरी, कसको कति रोल रह्यो भन्ने बारे मैले परोक्ष प्रत्यक्ष जति भने मैले केही कुरा यहाँहरूको अगाडि राखेँ। र यो राम्रोसँग टुङ्गिएन भने फेरि समाजमा द्वन्द्व निम्तिन सक्छ। त्यस कारण त्यो प्रति संवेदनशील भएर हामी सबै आफ्नो ठाउँमा जिम्मेवारीपूर्वक यसलाई टुङ्गोमा पुर्याउन योगदान हामी सबैले गर्नै पर्छ। मैले अलिकति गुनासो गरे पनि, टिप्पणी आलोचना गरे पनि मेरो के अर्थ होइन भने सबैको योगदान बिना यो टुङ्गिने विषय होइन। यसको साथै मलाई के लाग्छ भने अरू कसैले चाहँदैमा सजिलै फेरि अर्को जनयुद्ध हुन्छ, अर्कोले फेरि साँच्चै फेरि बन्दुक उठाएर लडेर देखाउन सक्छ भन्ने चाहिँ मलाई त्यति सजिलै लाग्दैन है। त्यति सजिलै जनयुद्ध भएको जस्तो दुई चारजना उफ्रेको भरमा त्यस्तो होइन। यसको आइडियोलोजी, यसको पोलिटिक्स, यसको स्ट्रेटेजी, ट्याक्टिक्स, फिलोसफी, परिस्थिति धेरै चिज मिलेर हुने कुरा हो।